माओवादी अध्यक्ष प्रचण्डले जापानमा दिएको अभिव्यक्तिले देश र जनताको सिउर निहुरिएको खिमलाल भट्टराईको भनाई। 165 क्षेत्रको शक्ति सन्तुलन वाम गठबन्धन भई 130, लोकवाम गठबन्धन भई 125, साना दल सङ्कटमा। नेकपा एमाले शीर्ष नेता चुनाव लड्न अनैच्छुक भाजपा विदेश विभाग प्रमुख चौथवाईले नेपाल आउँदै प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भन्नुभएको छ। डोटीमा म निर्विकल्प छु। विप्लव पक्षका नेता विरुद्ध पक्राउ पुर्जी बाँकी बन्दी छुट्याउने पूर्व तयारी। 5 दिने विदेश भ्रमण सकेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किए। एयरपोर्टमै सञ्चारकर्मीहरूको भिडभाड, चुनावी मोर्चामा दलीय रणनीति, एजेन्डा पेर्मिङदेखि भर्चुअल हल्लासम्म। एमाले अध्यक्ष ओलीलाई काउन्टर दिन काठमाडौँमा मेदनी सिटोलाको उम्मेदवारीको चर्चा। प्रतिनिधि सभा चुनावमा नेकपा एमालेलाई खुम्चाउने गरी गठबन्धन तयारी। कम्युनिस्टको बेमेलले प्रदेश 1 को नामाकरण हल्लामै सीमित। भर्खरै आयो निकै डरलाग्दो खबर। बझाङमा एकै परिवारका 3 जना मृत अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चराको चुनौती। देशभर बाढी र पहिरोले क्षति गरेको छ, सरकारले कानमा तेल हालेर बसेको छ, महेश बस्नेतको आरोप। बाढी पहिरो प्रभावितको व्यवस्थापन र राहतमा ध्यान दिन आग्रह। काठमाडौँमा बाढीले मच्चायो वितण्डा, 800 घर डुबानमा, 300 जनाको उद्धार बाँकी, उद्धार हुन बाँकी। अविरल वर्षासँगै आएको बाढीले भक्तपुरमा निकै ठुलो क्षति। नुवाकोटमा जताततै बाढी र पहिरो, यातायात अवरुद्ध। गोसाईकुण्ड मेला भर्न आएका तीर्थयात्रु अल्पत्र। अविरल वर्षासँगै आएको बाढीले काठमाडौँमा तहस नहस। नरदेवीबाट हुन्डी कारोबार गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। श्रीमतीको अचानो प्रहारबाट श्रीमानको घटनास्थलमै मृत्यु। वरिष्ठ छायाकार विदुर पाण्डेको हृदयघातका कारण ज्यान गयो। एसईको पूरक परीक्षाबारे आयो निकै ठुलो खबर। राष्ट्रिय परीक्षा बोर्डले दियो यस्तो सूचना। मिटर ब्याजका आरोपी चौधरी महोत्तरीबाट सर्लाही लगिए। 370 एम्पुल लागु औषधसहित पोखराबाट 4 जना प्रहरीको नियन्त्रणमा। पहिरोले सडक बगाएपछि रसुवागढी नाकामा सम्पर्क टुट्यो। पछिल्लो 24 घण्टामा थपिए यति धेरै कोरोनाका संक्रमित, मृत्यु हुनेको संख्या पनि बढ्न थाल्यो। नेपालमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि यी जिल्लामा लकडाउनको तयारी। कोरोना संक्रमण बढेपछि भोजपुरको टेम्के मयुङका सबै विद्यालय बन्द। देशका कुन कुन जिल्लामा विद्यालय बन्द भए यसबारे जानकारी। एकाएक आक्रोशित भए राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने। मेरा नाममा कुनै पनि अमेरिकामा सम्पत्ति छैन, न त कुनै मुद्दा। जंगलमा छोडिएकी 15 महिने अनामिकाको मृत्यु, बाबु प्रहरीको नियन्त्रणमा। र फेरि पठायो भारतले डिजेल र पेट्रोलको मूल्य घटाएर प्रति लिटर 13 रुपियाँले घटेर आयो पेट्रोल र डिजेलको मूल्य। यसबारे सम्पूर्ण जानकारी। नेपालमा घट्छ या घट्दैन? नेपाल आयल निगम भन्छ अझै पनि हामीलाई घाटा छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल न्युज नेपाल टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। घटना अत्यन्तै दर्दनाक छ। बझाङमा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिएका छन्। जिल्लाको बुङ्गल नगरपालिका 9 रारूमा स्थानीय पुष्कर पार्कीकी श्रीमती र 2 जना मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। मृत भेटिनेमा पार्कीकी श्रीमती 22 वर्षीय गीता पार्की, 5 वर्षीय छोरी भूमिका र 3 वर्षीय छोरा मोहित रहेको बझाङका निमित्त प्रमुख प्रहरी निरीक्षक रमेश अस्थावाईले जानकारी दिएका छन्। उनका अनुसार उनीहरू घर नजिकै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालयबाट आएको प्रहरीको अनुसन्धान टोलीले घटनास्थलबाट शव उठाएको जानकारी दिएको छ। स्थानीय प्रहरीले घटनास्थल सिल गरेको छ भने गैराती मात्र भारतबाट फर्किएका पुष्करलाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी मङ्सिर 4 गते संघीय निर्वाचन हुने भएपछि सत्तारूढ पाँच दलीय गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफू अनुकूलको गठबन्धन बनाउने कोसिस अगाडि बढाएका छन्। पाँच दलीय गठबन्धनले निर्वाचनका लागि सिट बाँडफाँड गर्न गत शुक्रबार 11 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलको पहिलो बैठकले काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई संयोजक तोकेर सिट बाँडफाँडको गृह कार्य अगाडि बढाएको छ। कार्यदलमा सिटौलासँगै काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सदस्य छन्। नेकपा माओवादी केन्द्रबाट देव गुरुङ र वर्षमान पुन, एकीकृत समाजवादी पार्टीबाट उपाध्यक्ष परमेश हमाल र महासचिव बेदुराम भूषाल कार्यदलको सदस्य छन्। जनता समाजवादी जसपाबाट रकम चेम्जोङ र राम सहायक प्रसाद यादव तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मालाई कार्यदलको सदस्य रहेका छन्। गठबन्धनका शीर्ष नेताहरूले कार्यदललाई साउन महिनाभित्रै सिट बाँडफाँडको निर्णयसहित प्रतिवेदन दिन निर्देशन दिएका छन्। दलहरू आसन्न सङ्घीय र प्रादेशिक निर्वाचनका लागि सिट बाँडफाँड गर्न रात दिन आन्तरिक हिसाब किताबमा व्यस्त रहेका छन्। सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेस 2074 को निर्वाचन र गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनलाई आधार बनाएर सिट बाँडफाँड गर्नुपर्ने पक्षमा देखिएको छ। नेकपा एमाले अझै पनि 2074मा जस्तै वाम एकता हुने आशामा बसेको छ। नेकपा एमालेका एक पदाधिकारीका अनुसार सम्भव भएसम्म पुनः वाम एकता गर्न के के गर्न सकिन्छ भनेर समग्र कोसिस जारी रहेको छ। माओवादी भित्र पनि काङ्ग्रेससँगको गठबन्धनबाट धोका हुन सक्ने भन्दै वाम एकताकै पक्षमा उभिन पर्ने मत बलियो देखिएको छ। नेता वर्षमान पुन, शक्ति बस्नेत र नारायणकाजी श्रेष्ठ, दीननाथ शर्मा, लीलामणि पोखरेल, देव गुरुङ लगायतका नेताहरू वाम एकताकै पक्षमै उभिएका छन्। 2000को शक्ति सन्तुलन 2074को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 165 सिट मध्ये नेकपा एमाले 80, नेकपा माओवादी केन्द्रले 37, नेपाली काङ्ग्रेसले 23, तत्कालीन संघीय समाजवादी फोरमले 11, तत्कालीन राष्ट्रिय जनता पार्टीले 10 र अन्य दलले 4 सिट मात्रै जितेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मंगलबार रातिदेखिको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाभित्र केही क्षेत्र डुबानमा परेका छन्। मनोहरा खोला आसपासको क्षेत्र सबैभन्दा धेरै डुबानमा पर्नुका साथै तटीय क्षेत्रमा कटान समेत भएको छ। डुबानका कारण घरहरूमा जलमग्न भएका छन्। डुबान तथा कटानबाट पुल, बिजुलीको खम्बा, टहरा तथा सवारी साधन समेत बगाएको छ। कागेश्वरी मनोहरा नगरपालिका स्थित मनोहरा खोलामा रहेको एउटा हाइटेसन तारको खम्बा समेत ढलेको कारण विद्युत अवरुद्ध भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एसपी सन्तोष सिंह राठौरले जानकारी दिएका छन्। त्यस्तै ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 स्थित नरेफाटतिर जाने पुलमा समेत बाढीले असर पुर्याएको कारण पुलबाट आवत जावत पनि बन्द भएको छ। मनोहरा खोला सुकुम्बासी बस्ती पस्दा डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपाया बगाएर क्षति पुर्याएको छ। मध्यपुर थिमी नगरपालिका 1 मनोहरा खोलाको किनारमा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेका छन्। प्रभावितहरूको उद्धारका लागि प्रहरी र स्थानीयहरू खटिएको बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भक्तपुर जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष श्रीभक्त कासिङ छाले जानकारी दिएका छन्। मध्यराती बाढी आउँदा ज्यान जोगाउन मानिसहरूको भागभाग भएको स्थानीयहरूले बताएका छन्। कोही भागेर अरण्यको राजमार्गको सडकमा पुगेका थिए भने कोही भने घरको छतमा बसेका थिए। प्रहरीले मंगलबार रातिदेखि जडीबुटीबाट मात्र 300 जनाको उद्धार गरेको जानकारी दिएको छ। अहिले उनीहरूलाई कोटेश्वर बहुमुखी क्याम्पसमा राखिएको डीएसपी राठौरले जानकारी दिएका छन्। त्यस्तै सागबाट 17 जना, पेशीकुलाबाट 15 जनाको उद्धार गरिएको छ। तर मानवीय क्षति भने नभएको जानकारी आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम चितवनको पार्वतीपुरमा घरासी झगडा हुँदा श्रीमानको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 21 बस्ने 56 वर्षीय टिकाराम विकको घरासी विवादका कारण मृत्यु भएको हो। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार सोमबार घरासी झगडा हुँदा श्रीमतीले अचानोले आक्रमण गरेको पाइएको छ। उनका अनुसार घरासी झगडा हुँदा 54 वर्षीय वीरमाया विकले श्रीमान टिकारामलाई अचानोले आक्रमण गरेकी थिइन्। आक्रमणबाट टाउकोमा चोट लागेका टिकारामको मंगलबार घरभित्र कोठामा शव भेटिएको हो। घटनामा संलग्न रहेको आशंकामा श्रीमती वीरमायालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। टिकारामको शव परीक्षणका लागि भरतपुर अस्पतालमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेको छ। यसै क्रममा पछिल्लो 24 घण्टामा थप 1090 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो मंगलबार 6300 जनाको PCR परीक्षण गर्दा कुल 1090 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसमध्ये 2958 जनाको PCR परीक्षण गर्दा 650 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी 3342 जनाको एन्टिजेन परीक्षण गर्दा त्यसमध्ये 530 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। योसँगै सक्रिय संक्रमितको संख्या 5806 पुगेको छ भने गत 24 घण्टामा 438 जना कोरोनाबाट मुक्त भएका छन्। साथै मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह निकै ठुलो तनावमा फँसेका छन्। बञ्चरी डाँडा ल्यान्डफिल साइटमा सोमबार राति फोहोर व्यवस्थापनमा प्रयोग हुने काठमाडौँ महानगरपालिकाको दुईवटा चेन डोजर र फोहोरमा केमिकल छर्कने एउटा जेट मेसिन सहित फोहोर बोक्ने 17वटा सवारी साधनमा तोडफोड भएपछि उपत्यका लगायत 17 स्थानीय तहको फोहोर व्यवस्थापन अनिश्चितकालको लागि बन्द भएको छ। केही दिनदेखि 32 जना स्थानीयले धुनीबेसी नगरपालिका एकका वडा अध्यक्ष मानबहादुर तामाङलाई वडा कार्यालयमा भेटी गत जेठ 26 गते कामपाका मेयर बालेन्द्र शाहसँग भएको 18 बुँदे सहमति मध्ये एउटा बुँदा पनि कार्यान्वयन नभएको आरोप लगाउँदै फोहोर व्यवस्थापन रोक्न पत्र बुझाएका थिए। वडा अध्यक्ष तामाङले सो पत्रसहित वडा कार्यालयको विज्ञप्ति काठमाडौँ नगरपालिकाका कृषि तथा वातावरण व्यवस्थापन विभागले पठाएको थियो। आइतबारको निर्णय कार्यान्वयन गर्न दबाब दिँदै स्थानीयले सोमबार दिनभर वडा कार्यालय र त्यसपछि ल्यान्डफिल साइटमा नाराबाजी गरेका थिए। दुई स्थानीय वेस्ट क्याम्पसका प्रहरी र स्थानीयबीच झडप हुने सम्भावना बढेपछि प्रहरी कार्यालय काठमाडौँले थप सुरक्षा कर्मी परिचालन गरी करिब 50 ट्रक फोहोर खसालेको थियो। जनतालाई उपस्थित हुन नदिई प्रहरीको सहयोगमा फोहोर खसालेपछि आक्रोशित स्थानीयले सोमबार राति महानगरका 3 मेसिनसहित 17 सवारी साधनमा तोडफोड गरेको हुन सक्ने वडा अध्यक्ष तामाङले जानकारी दिएका छन्। उनले स्थानीयले गरेको निर्णय जस्ताको त्यस्तै काठमाडौँ महानगरपालिकामा पठाएको र कामपाले कार्यान्वयन नगरेका कारण स्थानीय जनता आक्रोशित भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी 4 मङ्सिरमा हुने प्रदेशसभा तथा सङ्घीय निर्वाचनमा गठबन्धन गरेर जाने हो भने सबै दललाई समान ढङ्गले सिट बाँडफाँड हुनुपर्ने बताएका छन्। आज मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरबारे